यो चाहिँ हाम्रो ल्यान्ड्रेसको बिर थियो पहिला, अनि यो पाखरी बासे त्यो र हेमसारको क्रसको माउको बच्चा हो यिनीहरू सब।
हजुर।
यो भनाइ चाहिँ अब मान्छेले 3-4 वर्ष भन्नुहुन्छ, तर मैले चाहिँ एउटा बिर चाहिँ तपाईँको 5 वर्षसम्म राखेँ।
हो।
म चाहिँ अब भर्सक पाठै बेच्छु सकेसम्म चाहिँ।
ए
अहिले मेरोमा ब्याउने माउ भनेको 3टा 4 5 6वटा 7वटा 7 8वटा छ अहिले।
यदि व्यवसाय गर्नुपर्छ भने चाहिँ व्यवसायमा धैर्य गर्नुपर्छ, व्यवसायमा डुबिन्छ, नाफा हुन्छ, कहिले रुनुपर्छ, कहिले हाँस्नुपर्छ। यो सबै कुरालाई चाहिँ व्यवसाय सुरु गर्नुभन्दा अगाडि नै दिमागमा लिनुपर्छ। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। आज म तपाईहरुलाई धरान उपमहानगरपालिका वार्ड नम्बर 6 मा लिएर जान्छु। 6 को भित्ता भित्तातिर लिएर जान्छु अनि त्यहाँ चाहिँ मजाको व्यवसाय गरेको, करोडौं लगानी गरेर व्यवसाय गरेको अनि सबै डुबेको र त्यति गर्दा पनि नछोडेको अनि फेरि व्यवसायलाई माथि ग्रोथ गर्दै गरेका किसानको कथा किसानकै मुखबाट सुनाउँछु। जोड्यौँ है त। हजुर नमस्कार, हजुरको परिचय पाउन।
हजुर नमस्कार। मेरो नाम चाहिँ खास नाम चाहिँ यहाँ गाउँमा चाहिँ पूर्ण पूर्ण भनेर चिन्छ, तर मेन डकुमेन्टमा नाम चाहिँ जोगबहादुर मगर हो।
हजुर, यो ठ्याक्कै कुन ठाउँ पर्छ दाजु?
यो हाम्रो चाहिँ पहिलाको हो भने चाहिँ धरान के अरे पाँचकन्या गाविस हो।
हजुर,
अहिले हालसाल चाहिँ हाम्रो धरान उपमहानगरपालिका वार्ड नम्बर 6 मा पर्छ।
भनेको नाम चलेका मेयरको ठाउँ।
माथिल्लो पानबारे भन्छ यसलाई। हजुर हजुर हजुर।
लगभग यो ठाउँमा बसेर तपाईँले कृषि गर्न थाल्नुभएको कति भयो?
श्रमदाता। मैले चाहिँ हाल मैले गरेको चाहिँ लगभग 6-7 वर्ष भयो। तर मभन्दा अगाडि चाहिँ दाइ हुनुहुन्थ्यो, जेठो दाइ।
ए दाइले गर्दै हुनुहुन्थ्यो,
हजुर, जेठो दाइले गर्नुभएको चाहिँ लगभग तपाईँको 68 सालदेखि गर्नुभएको यो कृषि।
तपाईँले नि सम्हालेको चाहिँ 7 वर्ष भयो।
हजुर, मैले सम्हालेको चाहिँ 7 वर्ष भयो।
उमेरले कति पुर्यायो तपाईँलाई?
मेरो अहिले 39 पुग्यो।
39 वर्षको हुनुहुन्छ, कृषिमा लाग्नु भएको छ।
हजुर हजुर हजुर
विशेष गरी आज चाहिँ तपाईँकोमा बङ्गुर पाल्नु भएको छ भनेर छिरेको।
हजुर हजुर।
कति छन् सर अहिले बङ्गुर?
बङ्गुर अहिले मेरोमा चाहिँ 8वटा माउ छ हालसालै।
हो।
अनि अब हुनेवाला माउहरू छ 2टा छतौरीहरू छ पाल्दैछु।
ए
त्यो भएर जम्मा जम्मी मेरो त्यही 10वटा माउहरू छ। अनि त्यो पाठापाठीहरू गर्दाखेरि लगभग हिजो अस्ति भर्खरै 4वटा कटिङको बेचेँ।
ए हजुर,
अनि अहिले चाहिँ अब गर्नै पर्छ होइन, अनि अनुमानमा त्यही 14-15वटा त्यति गरेर लगभग 15-20वटा जस्तो छ अहिले।
पाठा पाठी ठुलो सानो गरेर त।
पाठी सासानो काखको पाठापाठी बाहेक चाहिँ पाठापाठीहरू होला 30वटा त अहिले सासानो भर्खर।
ए ए हेर्दै गफ गर्दै गर्न मिल्छ?
हजुर ए हुन्छ, मिल्छ हस्।
के रहेछ यो बङ्गुर पाल्न कतिको सजिलो रहेछ, के रहेछ दाजु?
यो तरिका अब जान्नु हो भने चाहिँ सजिलो चाहिँ सजिलै छ, बिर पनि लाग्दै पो रहेछ।
ए हजुर, ए यो बिर हो?
हजुर हजुर, बिर यो
ए यो छोडिदिनु भएको यसलाई यसको लागि?
अहिले भर्खरै। हजुर, अब यता खोरमा हालेर गर्नुपर्ने खासमा, तर यो अहिले हाल चाहिँ खोर खाली नभएर चाहिँ बाहिरै छोडिदिएको उसको खुसी।
ए ए ए कति वर्षको भयो यो बिर?
यो बिर तपाईँको 81 82तिर छ। अब यो आउने जेठमा 3 वर्ष पुग्छ।
बिर एउटा मात्रै छ कि अरू पनि राख्नु भएको छ?
हजुर, अहिले हाम्रोमा यो एउटा छ अनि अर्को सानो हुँदैछ, दुईवटा छ अहिले।
ए यो चाहिँ माउ कति बेते माउ हो दाजु यो?
यो चाहिँ माउ हाम्रो, यो 5 बेते माउ हो यो।
तपाईँको फर्ममा चाहिँ अहिले कुन कुन जातको बङ्गुरहरू छ हौ?
मेरोमा चाहिँ अहिले यो हेमसार भन्छ यसलाई, हेमसारको पनि प्योर हेमसार होइन, क्रसको हो यो।
ए हजुर, ए
अनि अरू यो रातो ड्युरोको क्रस छ, अनि ल्यान्ड्रेसको क्रस छ, व्हाइट ल्यान्ड्रेस, त्यति मात्रै हो हाम्रोमा।
ए
प्योर चाहिँ छैन अहिले, क्रसबाट छ।
ए सबै क्रसबाट राख्नु भएको यो?
हजुर हजुर, सबै क्रसबाट। यो कटिङको लागि चाहिँ क्रसकै ठिक हुँदो रहेछ।
ए किन तपाईँलाई त्यस्तो लाग्यो, क्रसकै किन ठिक हुँदो रहेछ?
त्यो क्रसकोबाट अलिकति मासु अलिक राम्रो हुँदो रहेछ हौ, त्यो भएर अब।
ए वेट पनि राम्रो हुने हो?
हजुर, अब मान्छेले चाहिँ भन्नुहुन्छ होइन, यो ल्यान्ड्रेसहरूमा राम्रो मासु हुन्छ भन्छ, के अरे ड्युरोमा राम्रो हुन्छ भन्नुहुन्छ, र यसमा पनि ठिकै हुँदो रहेछ, राम्रै, मलाई चाहिँ राम्रै लाग्यो।
हो हो। यो खोरको एकदम राम्रोसँग राख्नु बनाउनु भएको छ, निकै ठुलो पनि छ, निकै पाल्नु भएको थियो क्या पहिला?
हजुर हजुर हजुर। पहिला हाम्रो यहाँ तपाईँको माउ मात्रै 20वटा थियो, अनि अरू गरेर यो जम्मा जम्मी मेरो यो हाम्रो 80 साल कार्तिकमा सबै मऱ्यो नि त,
ए ला के भएर त्यो चाहिँ?
त्यो अफ्रिकन स्वाइन फिभर छिर्यो।
हजुर।
त्यो भएकोले गरेर हाम्रो चाहिँ यहाँ सबै त्यतिखेर सबै भरि थियो, यता सबै भरि अनि यता पनि सबै भरि थियो। 5-6वटा माउ सुत्केरी हुन्थ्यो होइन।
आहा। हजुर।
अनि अरू पाठाहरू नबिकेको उब्रेको स्टक राख्थ्यौँ।
ए
अनि त्यतिखेर लगभग तपाईँको 110वटा चाहिँ हाम्रो यस्तोदेखि लिएर निकै ठुल्ठुलोसम्म पाठापाठी मऱ्यो।
हजुर। पाठा घरमै उत्पादन यहीँ फर्ममै थियो कि बाहिरबाट ल्याउनु भएको थियो?
यहीँको यस्तै यस्तै माउको पाठा।
ए
अनि यस्तो माउ
त्यो बेलामा निकै घाटा लाग्यो नि।
धेरै लाग्यो तपाईँको त्यतिखेर त्यस्तो नहुनु भए हाम्रो 81 सालभरिमा यसको नाफा यो साउ उठिसक्थ्यो, नाफामा हुन्थ्यो।
हजुर। नाफामा हुन्थ्यो।
हजुर, अहिले चाहिँ हामीलाई घाटामै छ।
पालिकाहरूले केही सहयोग गरेन त्यस्तो हुँदा?
पालिकाले भन्दा पनि हामीलाई कृषि शाखामाथि नगरबाटै अलिअलि सहयोग दिनुभएको थियो
ए
त्यतिखेर। पछि 81 सालमा दिनुभयो पछि। अनि त्यसपछि फेरि यो सुरु गरेको चाहिँ 81 साल जेठदेखि फेरि सुरु गरेको।
हजुर। 81 साल जेठदेखि सुरु गरे, कतिवटादेखि फेरि सुरु गर्नुभयो?
हजुर, जिरो त्यतिखेर लगभग हामीलाई कृषि शाखा मेन चाहिँ हाम्रो कृषि शाखा हो हामीले देख्ने, तर कृषि शाखामा पनि माथिबाट र पालिकाबाटै आएको बजेट थियो।
हो।
त्यो सहयोग चाहिँ हामीले पायौँ।
हजुर।
अनि त्यसपछि हामीले त्यसैले सुरु गऱ्यौँ।
हो।
अहिलेसम्म यति त्यतिखेर त्यही 5-6 लाखको गरेको यतिको भयो अहिले भनौँ न।
अब चाहिँ यो बङ्गुरले काम नलाग्ने रहेछ, छोड्नु पर्यो जस्तो चाहिँ लागेन त्यो बेला?
हाम्रो त्यो अब लिजको हो भने चाहिँ हामीलाई गाह्रै हुन्थ्यो, त्यो आफ्नै भएर चाहिँ अलिकति लोन पनि छैन, अनि यो आफ्नै खर्च आफ्नै गोजीको भएर चाहिँ हामीलाई सजिलो भयो, त्यति गाह्रो भएन।
हुन्थ्यो। ए
अब आफ्नो पैसा त फसिरहेछ होइन, त्यो उठाउनु चाहिँ अझै लाग्छ टाइम।
हो। अलिक पर जाउँ न हामी, त्यो बङ्गुरको अगाडिबाट छिर्न दिन्छ त्यसले?
ए हुन्छ, हजुर दिन्छ छिर्नु त खासै यो।
निकै ठुलो रहेछ यो भाले नि।
हजुर, यो 3 वर्ष हुनु लाग्यो ठिकै। यो हाम्रो चाहिँ यो हेमसार र उसको क्रसको बिच रहेछ यो।
ए यो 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 अहिले भाले लाग्दै गरेको माउ चाहिँ कुन जातको पर्यो?
त्यो अनि यो हाम्रो त्यो यो चाहिँ हाम्रो ल्यान्ड्रेसको बिर थियो पहिला।
हजुर।
अनि यो पाखरी बासे त्यो र हेमसारको क्रसको माउको बच्चा हो यिनीहरू सबै क्रस छ।
कति बेते माउ भयो?
यो पहिलो बेते अस्ति ब्याएर अब यो दोस्रो बेतमा आउँदैछ। यसलाई अस्ति घाउ लाग्यो क्या, त्यही भएर अलिक धेरै दुब्लो भयो।
ए कस्तो घाउ लाग्यो भनेर यहीँ
यो यस्तो भित्र छिरेछ त्यो डन्डी, अनि त्यो डन्डी चाहिँ त्यो घाउै छ यहाँ पाटामा हेर्नुहोस् त।
हजुर।
हो त्यो दाग पुरै तपाईँको निकै लगभग 6 इन्चभन्दा ज्यादा छिरेछ।
ए यहाँ घाउै रहेछ। आहा।
म त बाँच्दैन होला भनेको, जस बाँच्नु चाहिँ बाँच्यो।
के यो सिलाइदिनु भएको अनि?
होइन, त्यो दबाई लगाएर त्यतिकै आफै टालियो।
ए यहाँ पनि छ, यसले पनि पाठा ब्याएको।
हजुर, यसले धेरै ब्याएको थियो तर निकै मरेर अलि।
कतिवटा पाठा छन् अहिले चाहिँ?
यसको अहिले 13वटा छ, तर अझै 2-3वटा जान्छ होला।
यो कतिवटा जन्माएको थियो यसले?
यसले 17वटा।
आमामा 17वटा जन्माएको थियो।
हजुर, यो चाहिँ बाउ चाहिँ यही हो।
बाउ यही हो।
हजुर, माउ यसको आमा चाहिँ यहाँ छ। यो यसको, हजुर, यसको क्रसको यो।
ए यो उसको आमा। यो चाहिँ कालो हुने भने चाहिँ झन्डै लोकल जस्तै देखिँदो रहेछ नि।
हजुर, यक्सार भन्दो रहेछ यसलाई,
ए यो अरूभन्दा के यो अलिक राम्रो छ यो जात?
यक्सार राम्रो जे मासुको लागि राम्रै हुँदो रहेछ हौ, तर यो म मास्दैछु, यो अलिकति छुचो छुचो खालको छ, यसलाई चाहिँ मास्दैछु।
ए तपाईँले यसरी अनुभव गरिरहँदा सबैभन्दा राम्रो जात चाहिँ कुन हुँदो रहेछ?
अहिलेसम्म मान्छेले भन्नु चाहिँ ल्यान्ड्रेस भन्छ, ड्युरोक भन्छ होइन, तर यो अहिलेको मार्केट अनुसार चाहिँ अब यो कालैबाट ठिक चिल्ला हेमसारकै मलाई ठिक लाग्यो।
हो। ठिक लाग्यो।
हजुर, यो सेतो भनेको फाटाफुट्ट मान्छेले खोज्ने आउनुहुन्छ, कालो चाहिँ जतिखेर पनि जान्छ कि यो, त्यो भएर मलाई चाहिँ यो कालै ठिक लाग्यो।
हो। कालो चाहिँ जतिखेर पनि बिक्ने पनि, अलि मासु पनि राम्रो धेरै।
हजुर हजुर, मासु पनि लाग्ने अलि।
ए
तपाईँको यो कटिङहरूले पनि यो सेतोभन्दा यो कालोमा चाहिँ अलिक दाम लाउने गर्दछ।
कति समयसम्म यो अहिले देखिँदै गरेको भाले कति समयसम्म काम लाग्छ आफ्नो फर्ममा? अनि
यो भनाइ चाहिँ अब मान्छेले 3-4 वर्ष भन्नुहुन्छ, तर मैले चाहिँ एउटा बिर चाहिँ तपाईँको 5 वर्षसम्म राखेँ।
हो अहिले यो या 3 वर्ष कति भयो?
हजुर, 3 वर्ष हो।
मलाई अलिकति पाठा कसरी स्याहार्ने यसको, अनि म कति कसरी हुर्काउने, के के रोग लाग्छ पनि भनिदिनु न।
पाठाहरू चाहिँ अब हाम्रो चाहिँ हामी चाहिँ अब मान्छेले भन्छ पराल नलाउनु भन्छ होइन, हामी चाहिँ अब म्याक्सिमम् परालै लाएर गर्छौँ।
हो। ए
अब यो रोग लाग्ने भनेको चाहिँ यिनीहरूलाई अलिक मान्छेको त्यो रुगामर्की चाहिँ छिटो सर्दो रहेछ हौ।
ए भनेपछि रुगा मर्की लागेको चाहिँ मान्छे पस्यो भने त्यो सर्ने रहेछ।
मान्छे छिर्यो भने उनीहरूलाई नै त्यो सिकान आइहाल्छ।
आहा, अँ।
त्यो रहेछ। अनि हामी चाहिँ पाठालाई चाहिँ अब जाडोमा चाहिँ यस्तो बल्लाएर तातो दिन्छौँ, त्यो अहिले सबै उयो भइरहेछ।
ए हो हो।
अनि गर्मीमा चाहिँ त्यसलाई पर्दैन, त्यो अटोमेटिक नै त्यो हामी चाहिँ यहाँ पराल लगाइदिन्छौँ।
ए यो ठिकै पाठो
यहाँ चाहिँ अब मैला छ हजुर, उतापट्टि अलिक सफा होला, पाठाहरू बस्ने चाहिँ यहाँ छ।
हो, होइन हो, ठिक छ।
हो यस्तोमा चाहिँ हामी पराल लाएर अनि हजुर हजुर यो चाहिँ पाठा मात्रै छिर्ने ठाउँ हाम्रो चाहिँ यस्तो छ।
ए यहाँ पराल लाएर पाठा मात्रै छिर्ने ठाउँ हो यो? ए यो अनि जस्तो त्यो अघि भन्नुभयो तपाईँले एउटा रुगा सिगान जस्तो मान्छेको एउटा सर्दो रहेछ भन्नुभयो, अरू अरू केही रोग पत्ता लगाउनु हो?
यो चाहिँ हजुर हजुर अरू त पाठाहरूमा त त्यस्तो अब खासै त्यो कहिलेकाहीँ चाहिँ त्यो रातो उयो के भएर हो रातो धेरै आउने हुन्छ होइन, त्यस्तो भएर चाहिँ त्यो हुन्छ।
हो हो।
यो चाहिँ रातो र त्यो जिउरो र कालोको बच्चा
कति बेते भयो कि ब्याउनै छ कि?
यो दुई बेते भएर अब तेस्रो बेतमा जाँदैछ यो।
त्यो दुईटा बेतमा पाठा राम्रै हुर्कायो?
यसले हजुर ठिकै हुर्कायो यसले।
ए अब चाहिँ लगभग लगभग यो खोर कता कता एउटा एउटा खाली भए पनि ठाउँ ठाउँ राख्दै बढाउँदै हुनुहुँदो रहेछ।
हजुर यहाँ हाम्रो धेरै
यो के छ सर, यो खोर पुरै भर्ने अब फेरि?
यो अब हेर्नै पर्छ अहिले चाहिँ।
अहिले चाहिँ के योजना बनाउँदै हुनुहुन्छ?
हजुर
अब के राम्रै होला जस्तो छ फेरि एकचोटि कि
हजुर खोइ अहिले चाहिँ अब अलिकति खर्चले पुर्याउन अलिक गाह्रो छ।
गाह्रो छ?
अब अहिले पहिला पहिला त अनुदान पाउँथ्यो, अहिले अनुदानको यो छैन।
हो, छैन।
कृषि निरुब्याजी लोन व्यवस्था छ भन्ने चाहिँ सुनेको छु होइन।
हो। ए
त्यसको प्रोसेसको लागि चाहिँ अब फेरि यो अलिक सुचो।
यदि त्यो निर्ब्याजी लोनको व्यवस्था आफूले पाइयो भने चाहिँ भर्ने यसलाई।
हजुर होइन त्यो चाहिँ छ, तर आफूले जानु चाहिँ सहेको छैन।
ए
त्यो चाहिँ अब गऱ्यो भने चाहिँ यसलाई यसमा सबै भर्ने विचार चाहिँ छ। अब हेरौँ कतिको हुँदै जान्छ होइन।
तपाईँले चाहिँ खासमा यो पाठा हुर्काएर मासुको बेच्नुहुन्छ कि पाठै बेच्नुहुन्छ?
म चाहिँ अब भर्सक पाठै बेच्छु सकेसम्म चाहिँ, नत्र
ए के छ यो धरानको एरियामा पाठाको रेट कति, दिनको पाठालाई कतिसम्ममा बिक्छ?
अहिले चाहिँ हामीले चाहिँ अब यहाँ आउनेलाई चाहिँ हामी अब हेरी हेरी 2 महिनासम्मको पाठालाई 8,000 8.5मा दिँदैछौँ।
ए
अब अलि यस्तो ठुलोलाई चाहिँ 10-11 हजार 12,000 त्यसरी।
अहिले यो देखिएको पाठा चाहिँ 10-11 हजारभन्दा तल आउँदैन पर्छ।
हजुर हजुर 12,000सम्म पर्छ यो। हजुर यिनीहरूको अब मार्केट खासै अब छैन, खरिदेलाई दियो भने मार्केट हुँदैन। अब यस्तै अब व्यक्ति मान्छेहरू आउनुभयो भने चाहिँ हामीले अलिकति रेट पाइन्छ।
हो। तपाईँले ठ्याक्कै भनिरहँदा अहिले ठ्याक्कै धरानको मार्केट चाहिँ कस्तो छ हौ?
धरानको मार्केट अहिले खासै छैन सर, किनभने अब हिजो अस्ति भर्खरै बेचेँ मैले 2 महिनाको पाठा होइन,
कतिवटा बेच्नुभयो?
अस्ति 11-12 बेचेँ, तर सस्तो क्या 5,000 गोटाले।
ए
त्यो गोटा गन्ती जानु हो भने चाहिँ तपाईँको लगभग 8,000 चाहिँ गइहाल्थ्यो 7.5मा।
हो।
अब हामीलाई त्यो हो, त्यो भएर चाहिँ अलिक मार्केट अलिक त्यति राम्रो छैन भनौँ न।
यहाँ मात्रै त्यस्तो हो कि अलि अरूतिर पर्तिर पनि त्यस्तै छ मार्केट? के छ, कसरी बुझ्नु भएको छ?
खोइ अरूतिर त त्यति म अब घुमेको छुइनँ होइन, अति कति बुझ्दाखेरि अब एक दुईजना सरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब आफै राख्नुहुन्छ कटिङ, अनि उहाँहरूले चाहिँ खोइ हाम्रो त ठिकै छ भन्नुहुन्छ।
हजुर। हो हो।
अब हाम्रो चाहिँ अब यो म चाहिँ अब यो फेसबुकतिर सामाजिक सञ्जालतिर त्यति हाल्दिनँ, त्यो भएर पनि अलिक हो कि।
ए
योपालि चाहिँ पाहाडतिरको अर्डर छ अलिअलि।
ए कहाँबाट अर्डर आयो सर त्यो?
योपालि यो हाम्रो माथि हाम्रो पुर्खौली पाहाडबाट आएको छ, यो डाँडा बजार यता पर्छ हाम्रो चाहिँ, भेटादेखि माथि पहाड चाहिँ, त्यहाँबाट अर्डर छ अलिअलि, त्यही 5-6वटा कति होला त्यो घरमा पाल्नेहरूको छ।
ए ए हजुर।
अब यहाँ
तपाईँले यसरी बङ्गुर पालिरहँदाखेरि अब अघि पनि भन्नुभयो अलि सञ्जालमा म कम्ती नै गर्छु, त्यति हालेको छुइनँ भन्नुभयो।
हजुर
कसैले चाहिँ यसरी नै भिडियो हेरेर चाहिँ ल मलाई पनि चाहियो भन्यो भने चाहिँ तपाईँलाई कसरी सम्पर्क गर्ने?
हजुर मेरो चाहिँ भर्सक फोन नम्बर हुन्छ, हजुर हजुर, मेरो फोन नम्बर चाहिँ 9762510863।
भन्न मिल्छ? भनिदिनु न। हजुर हजुर।
हजुर, एनटिसी।
त्यसमा फोन गर्यो भने पाठा मात्रै पाउने हो कि ठुलो पनि पाइन्छ कि कस्तो के छ?
हजुर, मेरो डाइरेक्ट। मेरोमा कटिङको पनि हुन्छ।
हजुर।
यो तिनवटा कटिङकै हो। अब यो अस्ति यहाँ थियो चारवटा, योभन्दा अगाडि एक महिना अगाडिको थियो, त्यसलाई हिजो अस्ति बेचिदिएँ।
ए हो,
अब यो फेरि अब एक महिना जस्तो पछाडि यो।
पाठा पनि पाइयो, कटिङको पनि पाइयो।
हजुर, तर कटिङको चाहिँ भने जस्तो धेरै पाइँदैन।
हो।
यसो कहिलेकाहीँ यसो स्टक बसेको पाठाहरू चाहिँ हाम्रो चाहिँ कटिङमा राख्छु।
अहिले चाहिँ ठ्याक्कै तपाईँसँग ब्याउने माउ कतिवटा छन्?
अहिले मेरोमा ब्याउने माउ भनेको तिनवटा, चारवटा, पाँच, छवटा, सातवटा, सात आठवटा छ अहिले। अहिले हालसाल, हजुर हालसालै
8वटा। कहिले ब्याउँछ त्यो अब?
त्यो ब्याउने चाहिँ अब तिनवटा चाहिँ ब्याइसकेको छ, अब बाँकी एउटा छ, अनि अर्को एक महिनापछि अर्को छ, त्यसपछि निकै ग्याप छ।
हो हजुर।
अहिले मेरोमा धेरै माउहरू छैन। अब एउटालाई चाहिँ नलागेको, एउटा भर्खर लाग्दैछ, हिजो अस्ति लाग्यो, अब अर्को आज लाउँदैछु, हिजो र आज।
ए ए
त्यो चाहिँ अब लाग्छ अझै 3 महिना, 3.5 महिना, 4 महिनै भनौँ न पाठा ब्याउनुलाई त्यति लाग्छ।
बङ्गुरको दाना पानीको चाहिँ कस्तो व्यवस्था गर्दै हुनुहुन्छ तपाईँले? चाहिँ के के खुवाउनुहुन्छ? बङ्गुर त राम्रो बनाउनु भएको छ।
यो म चाहिँ अहिले उत्तमको खुवाउँछु, दाना नै खुवाउँछु।
ए हजुर।
अब यिनीहरूलाई चाहिँ दाना र भुस मिसाएर दिन्छु।
ए
दानै मात्रै खुवाएर त सम्भव छैन अहिले, होइन?
सम्भव छैन।
त्यही भएर त्यो माउहरूलाई चाहिँ दानै मात्रै दिन्छु।
हो। ए दाना दिएर फाइदा हुन्छ?
यिनीहरूलाई चाहिँ फाइदा अब यस्तो फाइदा त्यति धेरै त हुँदैन, जस अब धेरै पाल्नु हो भने चाहिँ फाइदै हुन्छ, तर यो थोरैलाई चाहिँ अलिकति गाह्रै हुन्छ।
हो हो।
जस यिनीहरूलाई अहिले आफ्नो गोजीको लाउनु परेको छैन, आफै कमाउने आफै खाने, त्यही बचत पनि छैन।
ए आफै कमाउने आफै, उनीहरूले आफै कमाएर आफै खाएर आफूलाई निक्लिँदैछ अलिअलि?
छैन अहिले, यो अहिले हालसाल छैन, यतिमा थोरै छ कि खोर ठुलो छ, यसमा सबै भर्नु हो भने चाहिँ हुन्थ्यो।
हजुर।
अनि यो यसमा
यो सबै भरियो भने चाहिँ केही आउला।
हजुर सबै भरियो भनेर अब भने जस्तो चाहिँ बिक्री स्टक नबसिकन बिक्री भयो भने आउँछ।
हो।
अब स्टक बसिदिन्छ अनि यसरी नै राख्नुपर्छ, त्यो भएर चाहिँ अलिकति गाह्रो हुन्छ हामीलाई।
बङ्गुर कस्तो तरिकाले स्याहार गऱ्यो भने चाहिँ राम्रो हुँदो रहेछ? के अनुभव बटुल्नु हो?
यो चाहिँ अब मेन कुरो त अब सरसफाइ नै हो मेन कुरो, अनि अब अर्को कुरो दाना पानी।
हो, सरसफाइ नै हो, दाना पानी।
हजुर त्यति नै हो यसको। अब दबाई पानी त ठाउँमा छँदैछ होइन।
रोग चाहिँ के के लाग्दो रहेछ सर यसलाई यसो?
रोग चाहिँ अब अहिलेसम्म हामीले थाहा पाएको चाहिँ स्वाइन फिभर र अफ्रिकन स्वाइन फिभर हो।
हो,
स्वाइन फिभरको चाहिँ अलिकति रोकथाम हुँदो रहेछ, अफ्रिकन स्वाइन फिभरको चाहिँ खासै त्यस्तो रोकथाम पनि रहेनछ।
हुँदो रहेछ। त्यसले चाहिँ डुबायो,
हजुर त्यसले डुबायो हामीलाई। यो त तलतिर सबै माउहरू 6-7वटा माउ त तलतिरै गाडेको छु।
त्यतै पुरियो।
हजुर त्यतै पाठाहरू चाहिँ यो लाइनमा सबै यो वरपरै गाडेर यो कोला भएको तल तल सबै त्यता गाडेको छु।
यो अफ्रिकन स्वाइन फिभर भन्दा अरू रोगले चाहिँ लागिहाल्यो भने त्यसलाई चाहिँ दबाई गरेर उपचार हुन्छ?
रोकथाम छ, रोकथाम छ भन्नुहुन्छ। अब हामी त प्राविधिक परेन होइन, यसो डाक्टर साहबहरूसँग यसो सल्लाह लिँदाखेरि सोधपुछ गर्दा चाहिँ त्यो रोकथाम अरू चाहिँ छ।
हो हो।
त्यो स्वाइन फिभरको पनि हल्का रोकथाम चाहिँ छ भन्छ, तर अफ्रिकनको स्वाइन फिभर चाहिँ अलिकति त्यो चाहिँ डेन्जरै, त्यसले नै सिद्ध्याएको हाम्रो यहाँ चाहिँ।
त्यसले निकै घाटा लगायो।
हजुर धेरै
कति जति घाटा लगायो भन्ने अनुमान लाउनु हो त्यो बेला?
घाटा त हाम्रो त अनुमान भन्दा नि मैले लाएँ यो खोर बनाएकै 55 लाख गएको छ, 55-60 लाख।
हिसाबै गर्नुभएको थियो क्या? हजुर। हो,
अनि त्यसपछि पाठापाठी लाएको त त्यो पाठापाठी लाएको त्यस्तै चारो मात्रै खुवाएको 47 लाख त्यतिखेरसम्म।
झन्डै झन्डै तपाईँको 1 करोडभन्दा माथि,
हजुर डेढ जे होस् पाठापाठी लाएको गर्दा आफू खटेको हिसाब गर्नु भने डेढ जस्तो।
1.5 करोड।
हजुर त्यति चाहिँ घाटामा छ।
1.5 करोडमा कति चाहिँ निकालो होला त यसले आफ त्यो अगाडि चाहिँ?
त्यसमा अब हाम्रो आफ्नो गोजीको घाटा भन्दा पनि त्यो कमाउँदै उनीहरूले नै खाएको पैसा पनि छ अलिअलि, अनि आफ्नो गोजीको पनि अलिअलि गएको छ।
हो।
सबै आफ्नो गोजीको मात्रै गएको छैन, उनीहरूले कमाउँदै खाएको पनि गएको छ।
ए
त्यतिखेर 80 सालतिर त तपाईँको मैले लगभग उनीहरूले चारो खुवाएर पाठा स्टोक नबस्नु हो भने यस स्टोक पैसाहरू बस्थ्यो।
हजुर
जब त्यो मर्नुभन्दा अगाडिसम्म मर्ने त्यो चैत 80 साल 79 साल चैतदेखिको 80 साल कार्तिकसम्म चाहिँ ठिक ठिकै थियो।
हो,
यस अलिअलि त्यो पैसाहरू चाहिँ अब खायो सक्यो हुँदैन थियो उनीहरूले।
रोलिङ हुन्थ्यो, अलिअलि बस्थ्यो,
हजुर बस्थ्यो पनि उनीहरूले खाएर जे होस् तपाईँको कसैसँग पैसा चाहियो भन्नु पर्दैन थियो। अहिले चाहिँ यसो अलिकति पाठाहरू स्टोक बस्यो भने अब आफ्नो गोजीबाट हुन्छ कि कताबाट हुन्छ खोजिराख्नु पर्छ।
कताबाट हुन्छ कि।
त्यतिखेर चाहिँ पर्दैन थियो, त्यो 6-7 महिनासम्म चाहिँ त्यस्तै थियो।
यो अब कहिले उकास्ला सर त्यो? अब पैसा त निकै लगानी भएको छ।
यो चाहिँ अब गाह्रै छ हौ सर त्यो निकाल्नु चाहिँ अहिले हालसाल चाहिँ।
हजुर
अब यो जबसम्म यो खोर भरिँदैन र हाम्रो यो सुँगुरले मात्रै होइन, यसमा चाहिँ अरू नै केही यता तलतिर अब माछाहरू खाडी खनेर माछाहरू पालेर त्यसरी गऱ्यो भने चाहिँ उस्केला होला कतै के होला कि, तर त्यो
हो हो होला। यो खोर भर्न सकिएन भने चाहिँ उक्सिँदैन होला त्यो नि,
गाह्रै छ। हजुर यो अब यो लिज तिर्नु पर्दैन, मेन अडिएको मात्रै हो, नत्र यो लिजमा हो भने चाहिँ यतिखेर पहिल्यै हाम्रो जिम्मा लाउनु पर्थ्यो, यो बन्दै हुन्थ्यो।
त्यो भएर चाहिँ अलिक हो अर्कालाई जिम्मा लगाइसक्नु पर्थ्यो, आफू ऋणमा होइथ्यो, आफू विदेश पुगिन्थ्यो होला, के हुन्थ्यो होला अर्काको भए।
हजुर बन्दै हुन्थ्यो। हजुर त्यो भएकोले हजुर हजुर हजुर। अब यो चाहिँ अहिले भर्खर लाग्दै गरेको छतौरी हो।
ए ए
यो बिर एउटा सानो बिर हुर्काउँदैछु।
यो चाहिँ बिर हुर्काउनु हुन्छ। अब त्यसलाई मासेर यो राख्ने,
हजुर सानो अर्को। हजुर अब त्यसलाई चाहिँ यो लटपछि अब मासेर यो भर्खर यसलाई अब धेरैमा 6 महिना राख्छु कि भन्ने मेरो विचार चाहिँ छ।
अब कति समयसम्म रहन्छ त्यो यहाँ? अनि त्यो पछि बेच्दा सेम मासुको भाउमा जान्छ कि कस्तो हुन्छ त्यसको चाहिँ?
आउँदैन, जाँदैन। यसलाई तपाईँको मासुको भाउ दिँदैन, अलिक धेरै कम दिन्छ।
ए
अब यो कटिङकोलाई अब तपाईँको त्यत्रो सुँगुरलाई लगभग 70, 80, 90 हजारभन्दा माथि दिन्छ होइन, तर त्यसलाई दिँदैन त्यति।
हजुर, कति जति घट्छ त्यो? त्यो अर्कोलाई जस्तो 80 पऱ्यो भने यसलाई कति जति घट्छ?
यसलाई तपाईँको यत्रो सुँगुर आधी जस्तै घट्छ,
40-45मा दिनुपर्ने हुन्छ।
त्यति पनि लाउँदैन, गाह्रो।
किन त्यसको मासु भिन्दै हुन्छ?
मासु गनाउँछ अरे हौ, मासु गनाउँछ अरे होइन। अब यो पाताको मासु काम लाग्दैन भन्छ। अब यो भन्नु चाहिँ वीरगन्जतिर हामी बाघलाई खुवाउनु लान्छौँ भन्नुहुन्छ होइन, वीरगन्जतिरबाटको पार्टीहरू आउनुभयो भने चाहिँ अलिकति हुन्छ।
ए अँ,
यता अब यता बिक्दैन, लानै मान्दैन यो बिर चाहिँ।
जे होस् अब बङ्गुरले राम्रो गर्छ गर्छ भन्दा भन्दै अफ्रिकन स्वाइन फिभरले अलिकति चाहिँ, अलिकति के भनौँ, निकै
हजुर त्यसले डुबायो। हजुर धेरै नै सबै जिरै बनाइदियो।
जिरै बनाइदियो।
हजुर हस्
तैपनि आशा चाहिँ मार्नु भएको छैन।
छ। जे होस् अब हाम्रो पढाइ लेखाइ त्यति सकिएन पढ्नु, अब त्यति अब अरू बिजनेस गरौँ भने मेन कुरो पढाइ नै चाहियो अनि पैसा पनि चाहियो।
हजुर, पढाइ नै चाहियो
अब यो त हामीले अब यसो एक दुईवटाबाट आफै पाल्दै बढाउँदै जान्छु भन्दा नि भयो नि त।
हो।
त्यो भएर चाहिँ हामीले यो चाहिँ छोड्नु नसकेको कारण त्यही हो।
ए अब जसो तसो यो खोर भर्ने तर्खरमा चाहिँ हुनुहुन्छ।
हजुर त्यो तर्खरमा चाहिँ छु। अब हेरौँ कतिको सक्सेस होइन्छ, अब सकिन्छ सकिँदैन होइन।
त्यो अघि तपाईँले भनेको बिना ब्याजको ऋण चाहिँ कहाँ पाउँदो रहेछ, केही बुझ्नु भएको छ?
मैले अस्ति विज्ञ केन्द्रमा यसो सानो तालिमहरू थियो, मिटिङ, त्यसमा जाँदाखेरि खै कुन कुन ब्याङ्कमा भन्दै थियो, ब्याङ्कबाटै दिने, यो वाणिज्य ब्याङ्कतिर नि होला।
हजुर।
मैले अस्ति गएर बुझ्दाखेरि आउनुहोस् न गफ गर्नु चाहिँ भन्दै हुनुहुन्थ्यो, तर अब कतिको के हो त्यो चाहिँ मैले डिटेल रूपमा चाहिँ बुझेको छुइनँ।
ए बुझेको छैन, बुझ्न बाँकी नै छ।
हजुर बाँकी नै छ।
यदि त्यहाँबाट बुझ्दाखेरि आयो भने चाहिँ यो खोर भरिन्छ होला।
यस्तो अब हजुर हजुर त्यो पनि अब यस्तो अब त्यहाँबाट लिनुलाई पनि तिर्ने स्थिति नै हुनु पऱ्यो मेन कुरो होइन।
हुनु पर्यो,
अब महिनावारी किस्ता त बुझाउनै पऱ्यो, त्यो भएर चाहिँ अलिकति गाह्रो छ।
पर्यो होला, हो
अब यसैलाई सबै ल्याएर खुवाएर त भएन, अरूतिर पनि यसो हात लाउनु पायो भने चाहिँ केही हुन्थ्यो कि भन्ने उयो चाहिँ छ।
भएन
त्यही भएर म चुप लाएर बसेको। अब त्यो निरुब्याजीको पैसा चाहिँ अब निकाल्नु पायो भने चाहिँ हुने, अलिअलि भरिने सम्भावना चाहिँ थियो।
हो।
अब यिनीहरूले नै हजुर यिनीहरूले कमाएर तिर्नु सकिँदैन, त्यही पैसा तिर्दै बस्यो भने फेरि पछि कहाँबाट ल्याउनु, त्यो भएर चाहिँ अलिक गाह्रो भइरहेछ।
हेरौँ के हुन्छ, सकिँदैन एकदमै। यो यतापट्टिको कम्पाउन्डदेखि बाहिरको पनि तपाईँहरूकै हो उताको?
हजुर, यो चाहिँ अब यो चाहिँ मेन काका र दाजुले खोल्नु भएको थियो पहिला, दुईजनाको सेयरको थियो।
थियो।
अनि पछि अब दाइ दोस्रो कोरोनामा बित्नुभयो।
ए
त्यो भएपछि चाहिँ अब काकाले अब के गर्ने त भन्दा काका काठमाडौँतिरै बस्नुहुन्छ, यहाँ हेर्ने मान्छे चाहियो भनेर चाहिँ अनि फेरि म अहिले चाहिँ यो चाहिँ तिनजनाको सेयरमा छ।
हजुर, ए
त्यो चाहिँ अब भाउजूको, त्यो एरिया चाहिँ भाउजूको पर्सनल हो।
त्यो भाउजूको पर्सनल, यहाँ तपाईँहरू हुनुहुन्छ।
हजुर, यहाँ चाहिँ अब
के रहेछ बङ्गुरले स्वाइन फिभर आएन भने फाइदा गराउने जस्तो छाँटकाँट देखिन्छ अरूको आफ्नो यसो अनुभव गर्दाखेरि?
त्यो स्वाइन फिभर मात्रै होइन, यहाँ मार्केटिङ पनि अलिक राम्रो छैन। मार्केटिङहरू पनि आउनु पऱ्यो। हाम्रो मेन कुरो तपाईँको यो कति सालतिर म आएको भनेपछि 2019-20को स्थिति हो भने चाहिँ उकास्नु सकिन्छ।
हजुर,
त्यतिखेर त पाठाको डिमान्ड एकदम थियो नि त, तर धेरै मान्छे डुब्यो पनि, फर्म धेरैले डुबेर गयो, मान्छे सबै विदेशतिर पलायन भएको छ।
हो।
अब फेरि कुन बेला चम्किन्छ र फेरि त्यस्तै हुन्छ। हो, त्यस्तो स्थिति आयो भने चाहिँ सकिन्छ सर उकास्नु, नत्र अलिक गाह्रै हुन्छ।
लामो समय तपाईँले नि बङ्गुरै पालेको पनि 6-7 वर्ष भयो।
हजुर, मैले सुरु गरेको, त्योभन्दा अगाडि दाजुले।
नयाँ किसानले अथवा नयाँ युवाले बङ्गुर पाल्छु भन्दाखेरि सफल होला?
अब त्यसमा चाहिँ यस्तो छ, कस्तो खालको पाल्ने होइन, बजार कस्तो छ त्यो बुझेर पाल्नुभयो भने चाहिँ हुन्छ कि।
आफ्नो आफ्नो ठाउँमा कस्तो खालको बजार छ भन्ने चाहिँ बुझ्नु पर्यो।
हजुर हजुर हजुर, हो त्यो। अब पहिला पनि त तपाईँको यो अब सबै मान्छेहरू यो खालि पाठा उत्पादनमा लाग्यो नि त।
हो
अब कोहीले कटिङतिर आफ्नै यसो टेबल खोलेर कटिङतिर बल गरेको गर्नुभएको भए सायद यो स्थिति आउँदैन थियो होला, मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
हो,
सबै माउ नै माउ पाल्ने भयो नि त त्यतिखेर त।
सबै माउ पाल्ने, सबै पाठा निकाल्ने मात्रै भयो।
हजुर, पाठा उत्पादन गर्ने त्यो भयो। अनि त्यो भएकोले गर्दा चाहिँ सबै मान्छेहरू कति मान्छे डुबेर विदेशै फेरि रिटर्न जानुभयो।
हो,
अब त्यो चाहिँ अब आफ्नो एरियाको सिचुएसन हेरेर गर्नुभयो भने चाहिँ राम्रो होला।
किसान किसान मिल्नुपर्ने जस्तो देखियो, कसैले पाठा उत्पादन गर्ने, कसैले मासुको, होइन?
हजुर, त्यो चाहिँ हो, त्यो मिलेर गर्नु पऱ्यो।
हो
कसैले अब बजारमा यसो मासु पसल खोलेर त्यो तरिकाले हिँड्नु पऱ्यो।
हो,
उहाँहरूले चाहिँ अब आफ्नै उसमा फर्ममा कटिङ पाल्ने अनि आफै त्यसरी टेबल खोल्यो भने चाहिँ अलिकति हुन्छ, नत्र यो पुरानो कृषककै पछि लागेर चाहिँ अलिक गाह्रै हुन्छ।
अलि किसान बाठो हुने बेला भयो।
हजुर हजुर, त्यसमा चाहिँ एकजुट भएर चाहिँ गर्नु पऱ्यो, सल्लाह गरेर होइन, कस्ता के कस्तो के चल्छ त्यो चाहिँ।
हो
अनि मेन कुरो हाम्रो मार्केटिङ चाहिँ अब पहिला पहिला त इन्डिया जान्थ्यो अरे पाठा, अहिले अब इन्डिया जाँदैन पाठा, त्यो स्वाइन फिभरले गरेर बन्द पुरै।
हो,
त्यो भएर चाहिँ अलिकति गाह्रो छ।
ए निकै विचार पुर्याउनु पर्ने भयो।
हजुर, धेरै त्यसमा चाहिँ
केही छन् सर हजुर यो बङ्गुर सम्बन्धी तपाईँ हामी बोलिरहँदाखेरि बोल्नुपर्ने कुराहरू केही केही छन् अझै मैले सोध्न छुटाएका, तपाईँले भन्नुपर्ने कुराहरू?
त्यो खै मलाई जतिसम्म मैले जानेको बुझेको चाहिँ खासै यति यति नै हो होइन।
हो
अब धेरै अब हामी अलि पढाइ कम भएकोले गर्दा त्यति अब धेरै नै सोचाइ चाहिँ अलिक गाह्रै हुन्छ। त्यो भएर अब कसैको अब यो अब मान्छेले प्रायः जसो यो बिड यस्तो उसको सिमेन्टहरू निकालेर बेच्नुहुन्छ होइन।
हजुर,
यहाँ तपाईँहरू जानु पनि भएको होला यता के अरे यो इटरी त्यो के भन्छ के फर्म हाम्रो गिरी सरको,
ए हजुर हजुर हजुर, हो
उहाँको फर्ममा चाहिँ त्यसरी बेच्नुहुन्छ अरे। हो, त्यस्तोहरू सबै त्यस्तो व्यवस्थित भयो भने चाहिँ फाइदै हुन्छ। तर अब हाम्रो चाहिँ यहाँ अलिकति अब मेन कुरो त बजेटले नै गऱ्यो, त्यो भएर चाहिँ अलिकति समस्या।
हो, निकै राम्रो फर्म बनाउनु भएको थियो, निकै राम्रोसँग चल्दै पनि थियो।
हजुर हजुर हजुर
बिचमा त्यो रोग नआइदिएको थियो भने यतिखेर निकै माथि पुगिन्थ्यो होला।
हजुर, जस अरू केही नभए पनि उनीहरूलाई यति खुवाउनु दुःख हुँदैन थियो, यस राम्रै आम्दानी नै हुन्थ्यो यतिखेर, फाइदैमै हुन्थ्यो।
उनीहरू पनि खान्थे, आफूलाई पनि खुवाउँथे, होइन?
हजुर, आफूलाई नि खुवाउँथे। हजुर, यसो अलिअलि ब्यालेन्स पनि हुन्थ्यो, त्यस्तो हुन्थ्यो। अब अहिलेको स्थितिमा चाहिँ अलिक गाह्रै छ।
संरचना निकै राम्रो बनाउनु भएको छ। यो संरचनाभरि तपाईँको आगामी दिनहरूमा तपाईँको लक्ष्य, तपाईँको सोचले यो फर्म पुरै भरियोस्।
हजुर हजुर, हजुरलाई धन्यवाद।
आज तपाईँसँग जोडिरहँदा चाहिँ जहिल्यै नाफा मात्रै, जहिल्यै धेरै कमाएको मात्रै भन्दा पनि बङ्गुर पालनमा के सुख दुःख छ भनेर तपाईँसँग कुराकानी गऱ्यौँ।
हजुर।
समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस् हस्, धन्यवाद हजुरलाई। म यहाँसम्म आएर मेरो यति भिडियो लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई पनि है त।
हस् हस्।
हस् त, हस्।